तिम्रो गङ्गा र मेरो टिस्टा। यो उहिले स्कुलमा हामीलाई त्यो match column A with column B भनेर तपाईँहरूलाई यादै छ होला। त्यो म्याच गर्दाखेरि पाँचवटामा प्राय प्राय चारवटा एउटा मिस्टेक हुनै हुन्थ्यो। त्यो एउटा दुईवटा चाहिँ यहाँनिर मिसम्याच भएको छ, त्यसको इन्टेन्सन छ। यो अलिकति म्याच गर्न खोजेको चाहिँ वास्तवमा चाहिँ होइन, तर त्यो गर्दा गर्दा त्यस्तो भइरहेको हो। त्यो मिसम्याच चाहिँ इन्टेन्सनल मैले तपाईँहरूलाई भनिहालेँ पहिले। तिम्रो गङ्गा र मेरो टिस्टा। तिम्रो एउटा गङ्गा छ, मेरो एउटा टिस्टा। यद्यपि यो दुइटै तिम्रो पनि मेरो पनि हो चाहिँ। तिम्रो एउटा गङ्गा छ, मेरो एउटा टिस्टा। तिम्रो गङ्गा मेरो टिस्टा भन्दा पक्कै ठुलो, बृहत, व्यापक, विहङ्गम। मेरो टिस्टा मेरा लागि मेरै गङ्गा उस्तै बृहत, व्यापक, विहङ्गम। प्रार्थना सुविधा अनुसार गरिन्छ, प्रार्थना सुविधा अनुसार, तर नदीको यात्रा निश्चय। अरबौंका ठुल्ठुला पाप होलान् तिम्रा गङ्गामा धुनलाई, थोरै सही पाप मेरा पनि छन् मेरै टिस्टामा धुनलाई। तिम्रो आस्था, तिम्रो विश्वास प्रमाणमा होइन अपितु अगाध समर्पण। महान गङ्गा अनि पवित्र जल मेरो टिस्टा, मेरै आस्था, मेरो पवित्र पावन स्थल। आकारमा भिन्न, गुणमा समान, क्वान्टिटी फरक भए क्वालिटी त एउटै छ। आकारमा भिन्न, गुणमा समान, कहाँ सुरु कहाँ अन्त, निरन्तर दुवै अनन्त। तिम्रो व्यापक गङ्गामा अनेकानेक हुन्डरी होलान्, तिम्रो व्यापक गङ्गामा अनेकानेक हुन्डरी होलान्, अनेकौँ भुमरी होलान्। मेरो टिस्टामा पनि अनेकानेक हुन्डरी र भुमरी छन्। तिम्रो गङ्गाले आपदको समयमा लासहरू वहन अवश्य गरे होला, मानिसका आकाङ्क्षाका मलामीहरू पुगे होलान्। त्यस्तै अनेकौँ वहन अनि सहन गर्ने मेरो पनि एउटा टिस्टा छ। मानिसहरू सबै पाप लाग्ने कामहरू गरिसकेर फुर्सद भएपछि समयमा अनि मौकामा तिम्रो यात्रा जान्छन्। पाप धुनलाई तिम्रो पानीले पर्सिने गर्छन्। रसायनले, प्रशासनले, राजनीतिले, धर्मगुरुले सङ्ग्याउनु पर्ने तिम्रो पानीमा डुबुल्की लगाउँछन्। र पनि फोस्रै मैलै जस्तो पस्यो उस्तै बाहिर निस्कन्छ। तिम्रो गङ्गाको परिसरमा बाटिए काटिनेको त्रास व्याप्त। तिम्रो गङ्गाको परिसरमा बाटिए काटिनेको त्रास व्याप्त। अनि अमृतकालका मानिसहरू बिचको वर्षा गर्न किन व्यस्त? अनि अमृतकालका मानिसहरू बिचको वर्षा गर्न किन व्यस्त हुँदा सर्वदा सङ्लो मेरो पानीको परिसरमा उन्मुक्त पशु पक्षीको अभयारण्य। त्यति बेला मेरो सर्वदा सङ्लो मेरो पानीको परिसरमा उन्मुक्त पशु पक्षीको अभयारण्य। तिम्रो गङ्गा जस्तै मेरो टिस्टा पनि यद्यपि नदी मात्र भएर पनि आफैभित्र आफू एक समुद्र हो। तिम्रो नदीको पानीको सागरमा अनेकौँ सार्क होलान्। तिम्रो नदीको पानीको महासागरमा अनेकौँ सार्क होलान्। मेरो टिस्टाको पानीको सागरमा पनि केही कोही त अवश्य छन्। अनि बग्दै अनन्त गङ्गा र टिस्टा, तर पुग्ने एकै महासागर। धन्यवाद।